फागुन 1 2052 साल आफूलाई माओवादी भन्ने समूहहरूले रोल्पा, रुकुम र सिन्धुलीमा रहेका प्रहरी चौकी अनि गोर्खामा रहेको कृषि विकास ब्याङ्कलाई आफूसँग भएको घरेलु हतियारहरूले कब्जा गरेको भन्ने खबर बाहिर आउँछ। त्यति बेला राजा थिए वीरेन्द्र विक्रम शाहदेव अनि प्रधानमन्त्री थिए शेरबहादुर देउबा। शेरबहादुर देउबा त अझ भारत भ्रमणमा थिए, उनको च्याम्पियन टाइम चलिरहेको थियो। तर उनलाई यस्तो हुनेवाला छ भन्ने कुरा पहिल्यैबाट थाहा थियो। त्यसकै 5 दिन पछाडि नेकपा माओवादीका महामन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा प्रेस नोटिस मार्फत फागुन 1 गते भएको घटना आफूहरूले नै घटाएको भनेर जिम्मेवारी लिन्छन् र त्यही दिनबाट जनयुद्ध सुरु भएको र यस्ता घटनाहरू आउने दिनमा अझै घट्दै जान्छन् भनेर चेतावनी नै दिन्छन्।
मान्छेले फेरि बाहिर भन्ने छन् केही समय त के नाटक गर्छन् यिनीहरू। हो, हामीले नाटक गर्दै आछौँ। यो नाटक होइन, यो क्रान्ति।
त्यति बेला प्रचण्डलाई सरकार पक्ष र राजा पक्षले मामुली रूपमा लिएका हुन्छन्। हुन पनि माओवादीहरूले घरेलु हतियार सिक्कल, खुकुरी लगायतबाट जनयुद्ध सुरु गर्दै थिए। त्यसबाहेक सुरुमा उनीहरूसँग जम्मा दुईटा राइफल मात्र थियो भन्ने भनाइ छ। त्यसै कारणले त्यति बेला यो लडाइँ लामो समय जान्छ, रक्तपात हुन्छ भन्ने कसैले अन्दाज नै गरेको थिएन। अझ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले त गुलेली हानेर युद्ध लड्छु भन्नु दिउँसै सपना देख्नु सरह हो, हास्यास्पद हो भन्दै यो कुरालाई सामान्य ढङ्गले लिएका थिए। तर समय फेरिनेवाला थियो। एक पछाडि अर्को कब्जा र हत्या पछाडि माओवादी झन शक्तिशाली हुँदै गएको थियो। जनतामा त माओवादीलाई लिएर डर पहिल्यैबाट थियो, अब हरेक घटना पछाडि बिस्तारै सरकारको पनि खुट्टा काम्न थालेको थियो। फलस्वरूप त्यसको 7 वर्ष पछाडि शेरबहादुर देउवाले तिनै प्रचण्डको टाउको मूल्य तोक्न बाध्य भए। प्रचण्ड लगायत माओवादीका सदस्यहरूलाई मारेर या जिउँदै ल्याउने जो कोहीलाई पनि 25,000देखि 50 लाखसम्मको उपहार सरकारले त्यति बेला घोषणा गरेको थियो। 2052 सालदेखि 2062-63 सालको यो 10 वर्षको अवधिमा 17,000 जनाको मृत्यु हुनेवाला थियो, लाखौँ घाइते हुनेवाला थिए, कैयौँ परिवारहरू तहस नहस हुनेवाला थियो र फलस्वरूप देशमा गणतन्त्र आउनेवाला थियो। 250 वर्षदेखिको राजतन्त्र ढल्नेवाला थियो। चुनाव पछाडि प्रचण्ड प्रधानमन्त्री हुनेवाला थिए। तर घनश्याम दाहाल जो कास्कीको ढिकुर पोखरी भन्ने सानो गाउँमा गरिब परिवारमा हुर्किएका थिए, उनी कसरी प्रचण्ड हुन सक्छन् त? आइएससी गरिरहेका उनी कसरी बन्दुक समाउन पुग्छन्? उनको भेट बाबुराम भट्टराईसँग कसरी भयो? जनयुद्धको कारण के के थिए? हतियारहरू कहाँ कहाँबाट ल्याइयो? दरबार हत्याकाण्ड अगाडि सामान्य रूपमा थोरै हत्याका साथ भइरहेको जनआन्दोलनमा पछिल्ला 4 वर्षमा किन एकाएक हत्याको सङ्ख्या बढेर गयो? ज्ञानेन्द्रको कदमले गर्दा आन्दोलन जनहिंसात्मक कसरी हुँदै गयो? अनि कसरी 250 वर्ष लामो राजतन्त्र हट्यो? फलस्वरूप प्राप्त भएको गणतन्त्रले कसलाई फाइदा गर्यो, प्रचण्डहरूलाई कि जनतालाई? अनि कुनै बेला टाउको मूल्य तोक्ने तिनै देउबाकै सपोर्टमा प्रचण्ड प्रधानमन्त्री बन्ने स्थिति कसरी आइपुग्यो त? आउनुहोस् माओवादीको जनयुद्धको नाली बेली सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ। च्याप्टर 1, ब्याकग्राउन्ड। कास्की जिल्लाको ढिकुर पोखरीमा विक्रमसम्म 2011 साल मङ्सिर 26 गते जन्मिएका प्रचण्डको वास्तविक नाम घनश्याम दाहाल थियो। उनले उक्त गाउँमा चरम गरिबी र अभाव भोग्नु पर्यो। उनी आफैले पनि ढिकुर पोखरीमा खाना लाउन नै मुस्किल परेर आफूहरू चितवन झरेको भन्ने गर्छन्। त्यस पछाडि पनि चितवनमा उनको बाल्यकाल सङ्घर्षपूर्ण नै थियो, तर जति सङ्घर्षपूर्ण भए पनि उनले त्यहाँनिर पढ्न भने पाइरहेका थिए। चितवनमा उनको घर वरपरको वातावरण नै एकदमै कम्युनिस्टमय थियो। त्यही इन्फ्लुएन्सले गर्दा सानै उमेरमा उनले कम्युनिस्ट विचारधारा अँगालेका पुस्तकहरू पढ्न थाले। ती पुस्तकहरू र छरछिमेकको माहौल अनि आफ्नो साथी सङ्गतकै कारण उनी वामपन्थी विचारधारा अँगाल्न पुगे। वामपन्थी विचारधारा अथवा लेफ्ट विङ भनेको यस्तो पोलिटिकल आइडियोलोजी हो जसको फोकस फ्रिडम यानि कि स्वतन्त्रता, इक्वालिटी यानि कि समानता अनि फ्रटर्निटी यानि कि भातृत्वमा हुने गर्छ। देशमा कोही एक अटोक्रेटिक रुलर हुँदा जनताहरूले यी कुराहरूबाट वञ्चित हुन्छन् भन्ने वामपन्थीहरूको बुझाइ छ र नेपालमा पनि त्यति बेला निरङ्कुश राजतन्त्रको कारण मानिसहरूले स्वतन्त्रता, समानता र भातृत्व महसुस गर्न सकिरहेका थिएनन् भन्ने उनीहरूको बुझाइ थियो। पछि चितवनकै आइएएस रामपुरबाट प्रचण्डले आइएससी एग्रिकल्चरमा डिप्लोमा गर्छन् र युएसएडको एउटा प्रोजेक्टमा काम गर्न जाजरकोट जान्छन्। जाजरकोटमा प्रचण्ड लामो समय टिक्न सक्दैनन्। 2036 सालमा जागिर छाडी उनले नेपाल कम्युनिस्ट पार्टी चोम यानि कि चौथो महाधिवेशन जोइन गर्छन्। त्यतिन्जेलसम्म आइपुग्दा नेपाल कम्युनिस्ट पार्टी पटक पटक फुट र जुटको श्रृङ्खलाबाट गुज्रिसकेको थियो। हुन पनि त्यो पार्टीको गठनदेखि नै विवाद थियो। 2006 साल वैशाख 10 गते भारतको कोलकाताको श्याम बजार स्थित एउटा बङ्गालीको घरमा नेपालको पहिलो कम्युनिस्ट पार्टी गठन भएको थियो। पुष्पलाल श्रेष्ठले नेपाली राष्ट्रिय कङ्ग्रेसबाट राजीनामा दिई आफ्नै नेवार साथीहरूलाई समेटेर पार्टी खोलेका थिए। हुन त त्यसअगाडि नै नेपालमा कम्युनिस्ट पार्टी खोल्ने उद्देश्यका साथ मार्क्सिस्ट स्टडी सर्कल गठन भएको थियो, जसमा पुष्पलाल सहित हिक्मतसिंह भण्डारी, डिपी अधिकारी, एबी प्रधान, रामबहादुर कार्की जस्ता युवाहरू संलग्न थिए। त्यसतर्फ छलफल हुँदाहुँदै पुष्पलालले आफ्ना त्यो सर्कलका साथीहरूलाई काँटी हान्दै गुप्त ढङ्गले अर्कै साथीहरूसँग, आफ्ना श्रेष्ठ साथीहरूसँग मिलेर पार्टीको स्थापना गरेका थिए। वैशाख 10 गते नै पार्टी गठन भए पनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो कुरालाई धेरै समय लुकाइएको थियो। भाद्र 30 गते मात्र नेकपा स्थापनाको औपचारिक जानकारी बाहिर ल्याइयो। यही कारणले गर्दा अहिले आएर पनि कोहीले 10 वैशाखलाई स्थापना दिवस मान्ने गरेका छन् भने कोहीले 30 भदौलाई स्थापना दिवस मान्ने गरेका छन्। पार्टी बिस्तारै बामे त सर्दै थियो, तर अझै पनि राष्ट्रिय राजनीतिमा कम्युनिस्ट पार्टीहरूको प्रभाव शून्य सर नै थियो। नेपालको पहिलो जेनरल इलेक्सनमा कम्युनिस्ट पार्टीले केशरजङ रायमाझीको नेतृत्वमा चुनावमा भाग त लियो, तर जम्मा 109 सिटमध्ये 4वटा सिट मात्र जित्न सफल भयो। 74 सिट प्राप्त गरेको नेपाली कङ्ग्रेसका बीपी कोइराला प्रधानमन्त्री चुनिए। पुसेक 2017मा राजा महेन्द्रले सत्ता हातमा लिएर बीपी कोइराला लगायतलाई जेल हालेपछि कम्युनिस्ट पार्टीभित्रै बिस्तारै विभाजन देख्न थालियो। महासचिव केशरजङ रायमाझीले यो कदमको समर्थन गर्दै थिए भने संस्थापक पुष्पलाल भने यो कदमको विपक्षमा थिए। त्यस पछाडि भने पार्टीभित्रको द्वन्द्व सतहमा आयो। राजाको पक्ष लिने कि अन्य पार्टीहरूको पक्ष लिने भन्ने विषयमै द्वन्द्व देखियो। हुन त जनयुद्ध चलिरहेकै बेलामा पनि जब त्यो उत्कर्षमा थियो त्यति बेला राजा फाल्छौँ भनेर जनयुद्ध सुरु गरेका प्रचण्ड स्वयं पनि ज्ञानेन्द्रसँग हात मिलाउन तयार भएका थिए, मिल्नै लागेका थिए। त्यो कहानी अहिले हामी एकछिनमा एक्सप्लेन गर्ने नै छौँ। तर त्यस्ता द्वन्द्वै द्वन्द्वका बीचमा पनि पार्टी फुट्ने र जुट्ने क्रम भने चलि नै रहेको थियो। 2028 सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का दुईवटा प्रष्ट लाइनहरू देखा परे, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। एउटाको नेतृत्व सीपी मैनालीले गर्थे, जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएको थियो भने अर्कोको नेतृत्व मोहन विक्रम सिंहले गर्थे, जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्छौँ भन्थे। 2028 सालमा केपी शर्मा ओली झापाली समूहको सक्रिय युवा नेता थिए। हत्याको आरोपमा उनले 14 वर्ष जेल जीवन पनि भोग्नु परेको थियो। पुष्पकमल दाहाल प्रचण्ड भने त्यति बेला यी दुवै धारमा थिएनन् अथवा राष्ट्रिय राजनीतिमा बल्ल पाइला टेक्दै थिए। त्यही समयक्रममा उनले पार्टीका संस्थापक पुष्पलाललाई भेट्दै थिए, तर जब पुष्पलालको मृत्यु भयो पार्टी फेरि विवादित भयो। अघि 2017 सालमा महेन्द्रको कु पछाडि जसरी पार्टी विवादित भएको थियो त्यसरी नै पार्टी 2036 सालमा वीरेन्द्रले गरेको जनमत सङ्ग्रहमा पनि विवादित देखियो। मनमोहन अधिकारीको नेतृत्वले जनमत सङ्ग्रहमा बहुदलको पक्षमा चुनावमा भाग लिए, नेपाली कङ्ग्रेसलाई साथ दिए। तर अर्को धार नेकपा मालेले भने जनमत सङ्ग्रह बहिष्कार गर्यो। यो जनमत सङ्ग्रह गरेर त्यति बेला राजा वीरेन्द्रले आफ्नो कुर्सी नै कसरी दाउमा लगाए भन्ने विषयमा त डिटेलमा हामीले योभन्दा अगाडि नै भिडियो बनाइसकेका छौँ, हेर्नु भएको छैन भने एकैछिनमा हेर्न सक्नुहुन्छ। यसरी जनमत सङ्ग्रहमै पनि कम्युनिस्टहरूबीच नै फरक मत देखियो। पछि 2045 सालमा आइपुग्दा कम्युनिस्ट विचारधारा बोकेका सानातिना धेरै पार्टीहरू बनिसकेका थिए। पार्टी फरक भए पनि 2046 सालमा नेपाली कङ्ग्रेस अनि सम्पूर्ण कम्युनिस्ट पार्टीहरू मिलेर पञ्चायती व्यवस्था फाल्न आन्दोलन गर्छन् र सफल पनि हुन्छन्। त्यसपश्चात त्यही कम्युनिस्टहरूको ग्रुपबाट 2047 सालमा जसलाई अब आन्दोलन सकियो भन्ने लागेको थियो उनीहरूले नेपाल कम्युनिस्ट पार्टी एमालेको गठन गर्छन् भने बाँकी कम्युनिस्टहरूले अब अझै आन्दोलन बाँकी नै छ, वास्तविक लडाइँ त बल्ल सुरु हुँदैछ र त्यो लडाइँ अझै लामो र ठुलो हुनेवाला छ भन्दै थिए। उनीहरूले संयुक्त जनमोर्चा नेपाल नामक मोर्चाको गठन गर्छन्। यही क्रममा 2047 सालको इलेक्सनमा भने नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो, एमाले दोस्रो ठुलो पार्टी बन्यो। तर लडाइँ बाँकी नै छ भन्ने संयुक्त जनमोर्चा नेपाल नामक मोर्चाले भने कुल मतको 5% मत पनि ल्याउन सकेन। यो मोर्चाको नेतृत्व गरेका थिए बाबुराम भट्टराईले। बाबुराम भट्टराई भर्खरै भारतमा आर्किटेक्ट इन्जिनियर पढेर नेपाल फर्किएका थिए। फेरि पनि राष्ट्रिय राजनीतिमा माओवादी अथवा कम्युनिस्टको बाबुराम भट्टराईको त्यो ग्रुपको खासै प्रभाव देखिएन। पुष्पकमल दाहाल प्रचण्ड पनि यही ग्रुपमा थिए, तर उनको दिमागमा भने यस्तो इलेक्सन सिलेक्सन भन्दा पनि अर्कै कुरा खेलिरहेको थियो। 2045 सालमा जब पञ्चायत नै फालियो तर राजा राखियो, तब नै प्रचण्ड यो कदमबाट आफ्नै पार्टीका नेतासँग बिच्किएका थिए र भारत हानिएका थिए। उनलाई लडाइँ अझै लड्नु थियो, त्यतिले पुगेकै थिएन। चुनावमा पनि उनको खासै ध्यान नै थिएन र उनी अर्का नेता सीपी गजुरेलसँग भारत हानिएका थिए। भारतको माओइस्ट कम्युनिस्ट सेन्टरमा उनीहरूले 15 दिने फौजी तालिम लिए र नेपालमा आएर तालिम दिन सुरु गरे। पछि चुनावमा सोचे जस्तो नतिजा नआएपछि चिन्तित भएर बसेका बाबुराम भट्टराई र उनको टोलीले पनि यही प्रचण्डकै ग्रुपमा मिसियो र पार्टीको नाम बन्यो नेकपा माओवादी। यो समयसम्म आइपुग्दा प्रचण्ड र बाबुराम दुवैको दिमागमा जनयुद्धले दरैसँग डेरा जमाइसकेको थियो। Chapter 2, planning. Panchayat हटेर बहुदल आए पनि गाउँ गाउँमा शासन गरेर बसेका व्यक्तिहरू फेरिएका थिएनन् र यो कुरा त अझ विकट ठाउँहरूमा झन भयङ्कर थियो। बहुदल आए पनि रुकुम रोल्पा जस्ता पश्चिमका विकट जिल्लाहरूमा अवस्था जस्ताको त्यस्तै थियो र त्यहाँका जनताहरूमा पनि निराशा झन बढेको बढै थियो। यसरी प्रचण्ड जसले भर्खरै भारतमा तालिम लिएर आएका थिए, उनले नै तिनै विकट क्षेत्रमा युवाहरूलाई भेला गरेर फौजी तालिम दिन सुरु गर्छन्। त्यो तालिमको नाम सिधा क्याम्पेन राखिन्छ। सिधा रुकुम र रोल्पाको दुई अग्ला पहाडहरू सिस्ने र जलजला मिलेर बनेको सिधा नाम थियो। यता सिधा क्याम्पेनले गर्दा त्यस ठाउँतिर हिंसा बढेको बढै थियो। सरकारले पनि उनीहरूलाई वार्तामा बोलाउन त बोलायो, तर उनीहरूले अटेरी गरेर वार्तामै गएनन्। अब हिंसाको बदला हिंसा नै हुन्छ भन्दै तत्कालीन सरकारले सिधा क्याम्पेनलाई असफल बनाउन अपरेसन रोमियो लन्च गर्छ। अपरेसन रोमियोमा प्रहरीको बल प्रयोग गरेर भए पनि सिधा क्याम्पेनलाई असफल बनाउने प्लान थियो। तर सरकारले बल प्रयोग गरेपछि त्यस क्षेत्रका युवाहरूमा सरकारप्रति झन वितृष्णा बढ्दै गयो। फलस्वरूप झन धेरैले माओवादीको सिधा क्याम्पेन जोइन गरे अनि त्यहाँ तालिम लिए। यसरी केही समयमै त्यस क्षेत्रमा माओवादीको अन्डरमा सरकारप्रति वितृष्णा भएका धेरै युवाहरूको ठुलै ग्रुप बनिसकेको थियो। अब उनीहरू लड्न तयार थिए, बस बाँकी थियो सरकारलाई एउटा फाइनल वार्निङको। 2052 साल माघ 21 गते बाबुराम भट्टराईले माओवादीको तर्फबाट सरकारलाई 40 बुँदे आन्दोलनका मागहरू पेश गर्छन् र यदि 2 हप्ताभित्र आफ्नो माग पुरा नभए आन्दोलनमा जाने घोषणा गर्छन्। प्रधानमन्त्री थिए शेरबहादुर देउबा। उनी र उनको नेतृत्वले माओवादीको त्यो अल्टिमेटमलाई सामान्य रूपमा लिन्छ। यता चेतावनी दिँदै गरेको माओवादीसँग वार्ता गर्नु ओर्नु त कहाँ हो कहाँ, उनी भारततिर निस्कन्छन्। त्यसकै 9 दिन पछाडि फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्लीमा रहेको कृषि विकास ब्याङ्कमा विभिन्न समूहहरूले कब्जा गरी हतियार र पैसा लुटेको भन्ने खबर आउँछ। धेरैले यस्तो भएछ है भन्ने त थाहा पाए, तर कसले गर्यो भन्ने कुरा धेरैले थाहा पाएनन्। त्यतिकैमा त्यसको 5 दिन पछाडि नेकपा माओवादीका महामन्त्री प्रचण्डले एक प्रेस वक्तव्य मार्फत ती घटनाहरूको जिम्मेवारी लिए र प्रक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ताको स्थापना गर्ने जनयुद्धको बाटोमा अगाडि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरुवात भएको भनेर घोषणा गरे। फागुन 1 2052 जुन दिन ती ठाउँहरूमा कब्जा गरियो त्यही दिनबाट अफिसियली जनयुद्धको सुरु भएको भन्दै यही दिनको स्मृतिमा हरेक वर्षको फागुन 1 का दिन जनयुद्ध दिवस मनाइन्छ। Chapter 3, the war. फागुन 1 को कब्जा र फागुन 6 मा प्रचण्डको प्रेस नोटको उक्त घटना पछाडि फागुन 14 गते जनयुद्धलाई सघाएको आरोपमा प्रहरीले गोर्खाका 14 वर्षीय दिलबहादुर रम्तेललाई गोली हानी हत्या गरेको थियो। उनै रम्तेललाई जनयुद्धको पहिलो शहीदको सम्मान दिने गरिएको छ र यही घटना हेर्दा पनि पहिलो हत्या माओवादीले नभइकन प्रहरीले नै गरेको देखिन्छ, राज्य पक्षले नै गरेको जस्तो देखिन्छ। त्यस पछाडि फागुन 15 गते प्रहरीले रुकुमको पिपलमा माओवादीलाई सघाएको भन्दै 6 जना खत्री बन्धुहरूको सामूहिक हत्या गरेको थियो। ती घटना पछाडि माओवादी झन हिंसात्मक हुँदै गए। रुकुमको तक्सेरामा 2 प्रहरीको हत्या गरी माओवादीले उनीहरूको राइफल कब्जा गर्यो। त्यस पछाडि भने श्रृङ्खलाबद्ध रूपमा मार्ने र मर्ने क्रम चलि नै रह्यो। माओवादीहरूले पश्चिमका ग्रामीण क्षेत्रहरूमा रहेका प्रहरी चौकीमाथि आक्रमण गर्थे। जवाफमा माओवादी र प्रहरीबीच लडाइँ हुन्थ्यो। धेरै केसमा माओवादीहरू लडाइँ जित्थे र चौकी अनि हतियारहरूमा कब्जा गर्थे भने कतिपय केसेसमा प्रहरीको जित हुन्थ्यो। माओवादीले सुरुवाती 3 वर्षमा पश्चिमका ग्रामीण भूभागका प्रहरी चौकी र ब्याङ्कहरूलाई मात्र टार्गेट गर्थे। प्रहरी चौकी कब्जा गरी हतियारहरू कब्जा गर्थे भने ब्याङ्कबाट पैसा कब्जा गर्थे। यही क्रममा 2054 सालको माघ 22 गते उनीहरूले धादिङको खहरेमा नेपाल बैङ्क लिमिटेडमा कब्जा गरी 20 लाख रुपियाँ लुटे। त्यस्तै चैत 4 गते गोर्खाको सैरपानीमा प्रहरी चौकीमा आक्रमण गरी 3 जना प्रहरीको हत्या गरी एउटा राइफल कब्जा गरे। अब यहाँसम्म आइपुग्दा नेपाल प्रहरी सुरुवाती केही घटना बाहेक अलि डिफेन्सिभ नै देखिन्थ्यो। उनीहरूमाथि माओवादीले आक्रमण गर्दा मात्रै त्यसको विरुद्धमा उनीहरू लडाइँ गर्थे। तर बढ्दै गएको माओवादी आतङ्क पछाडि 2055 सालमा वैशाखमा तत्कालीन नेपाली कङ्ग्रेसको सरकारले सबैलाई मार, सबै चिज जलाऊ र सबै चिज लुटको किलो सेरा 2 नामक एकदमै क्रूर अपरेसन सञ्चालन गर्यो, जहाँ प्रहरीलाई माओवादी हुन् भन्ने शङ्का लागेको जसलाई पनि मार्ने अनुमति थियो। यो अपरेसनको क्रममा प्रहरीले 500 जनाको हत्या गरेको थियो। यसो भइरहँदा माओवादी पनि कहाँ कम थिए र उनीहरूले पनि देखे पछाडि गोली ठोक्ने कार्यक्रम सुरु गरे। अब प्रहरीहरूलाई प्रहरी चौकीमा हतियार कब्जा गर्ने हेतुले मात्र नभएर बाहिरै पनि जहाँ देख्यो त्यहीँ गोली ठोक्न थालियो। यो क्रममा दुवै पक्षबाट धेरै निर्दोष मानिसहरूको हत्या भयो। 2057 सालसम्म आइपुग्दा माओवादीहरूले ग्रामीण क्षेत्रको प्रहरी चौकीमा मात्र कब्जा गर्थे। प्राय सरकारले खटाउँदा पनि ग्रामीण क्षेत्रमा कमजोर प्रहरीहरू अथवा पर्याप्त ट्रेनिङ नपाएकाहरूलाई नै पोस्टिङ गर्ने गर्थ्यो र उनीहरूसँग हतियार पनि धेरै हुँदैन थियो। त्यसैले माओवादी आफै पनि कमजोर भइरहेको बेलामा उनीहरूलाई युद्ध सुरु गर्न र जित्नका निम्ति सबैभन्दा सजिलो त्यही क्षेत्रहरू हुन्थ्यो। तर 2057 सालसम्म आइपुग्दा माओवादीहरू अझै शक्तिशाली भइसकेका थिए र पहिलो पटक 2057 सालको असोज 8 गते उनीहरूले गाउँमा नभइकन सदरमुकाममाथि नै आक्रमण गरे। उनीहरूले डोल्पा सदरमुकामको सम्पूर्ण प्रहरी चौकी र ब्याङ्कहरू कब्जा गरे। त्यही समयमा उनीहरूले झापा महबरीको इलाका प्रहरी कार्यालयमाथि पनि कब्जा गरे। अब यी घटना पछाडि गाउँमा मात्रै नभइकन सदरमुकाममा पनि उनीहरूको प्रभाव देखिँदै थियो र पश्चिमतिर मात्र नभइकन पूर्वतिर पनि उनीहरू शक्तिशाली हुँदैछन् है भन्ने देखिँदै थियो। माओवादी जनयुद्धमा करिब 17,000ले ज्यान गुमाए भन्ने त हामी सबैलाई थाहा छ, तर धेरैलाई यो थाहा नहुन सक्छ कि युद्ध सुरु भएको पहिलो 6 वर्षमा यानि कि 2058 सालसम्म आइपुग्दा जम्मा 2400 आसपासले मात्र ज्यान गुमाएका थिए। बाँकी करिब 14,500को मृत्यु चाहिँ 58 सालदेखि 62 सालको यो 4 वर्षको अवधिमा भएको थियो। अब यो कुरा त यही ग्राफबाट पनि क्लियरली देख्न सकिन्छ। सो 2058 सालमा त्यस्तो के भयो जसले यो सबै कुराहरूलाई चेन्ज गरिदियो, जसले यो युद्ध झन् हिंसात्मक बनाइदियो त? हामी सबैलाई थाहा छ 2058 सालमा के भयो भनेर। ज्येष्ठ 19 2058 सालको दिन दरबार हत्याकाण्ड घट्यो। सबैभन्दा मुख्य कुरा राजा वीरेन्द्रको मृत्यु भयो र ज्ञानेन्द्र राजा भए। अब 2058 सालको ज्येष्ठ 19 पछाडि जनयुद्धले नयाँ कोर्स लियो। अहिलेसम्म हामीले बुझ्नुपर्ने कुरा के छ भने यो टाइमसम्म आइपुग्दा लडाइँ माओवादी र प्रहरीको बिचमा मात्रै थियो। प्रहरीलाई सरकारले, प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले कन्ट्रोल गर्थे भने सेनालाई राजाले कन्ट्रोल गर्ने गर्थे। यसरी हेर्दा सेना राजाको बढी हो जस्तो पनि देखिन्थ्यो अनि प्रहरी सरकारको बढी जस्तो देखिन्थ्यो। हुन त सेना कसले परिचालन गर्ने भनेर पहिले विवाद पनि थियो, तैपनि सरस्वती हेर्दा सेना आफै पनि सरकारभन्दा अलिक छुट्टै बढी हो भन्ने देखाउन खोज्थ्यो र राजातिरै झुकाव राख्थ्यो। र यो कुरा पुष्टि गर्न त उनीहरूको नाममै शाही नेपाली सेना थियो। अब वीरेन्द्र आफू राजामा भइन्जेल माओवादी विरुद्ध सेना परिचालन गर्दै गरेनन्। कतिपटक प्रधानमन्त्रीहरूले राजा स्वयंलाई सेनाको सहयोग माग्दा उनले इन्कार गरिदिए र यो लडाइँ तिमीहरूकै हो भनेर पन्सिए। कतिपयले यही कुरालाई विश्लेषण गर्दा त्यति बेला राजाले सेना परिचालन गरेको भए अवस्था झन हिंसात्मक हुन्थ्यो भन्ने जानेरै राजाले त्यो कदम चालेका हुन् भनेर भन्ने पनि गर्छन्। जे होस्, हामीले बुझ्नुपर्ने कुरा के हो भने वीरेन्द्र आफू रहिन्जेल माओवादी विरुद्ध सेना परिचालन गरेनन्। तर राजा वीरेन्द्रको मृत्यु पछाडि सबै कुरा चेन्ज हुँदै गयो। ज्येष्ठ 22 गते ज्ञानेन्द्रले आफैलाई राजा घोषणा गर्छन्। त्यही समयतिर माओवादी अध्यक्ष प्रचण्डले अब वीरेन्द्रको मृत्यु सँगसँगै राजतन्त्र सकिएको भनेर घोषणा गर्छन् र यता आफ्नो आन्दोलन झन हिंसात्मक बनाउँदै जान्छन्। माओवादीले दरबार हत्याकाण्ड पछाडिका 45 दिनमा लमजुङ, रोल्पा, रामेछाप, तेह्रथुम र बाजुराका प्रहरी चौकीमाथि कब्जा गर्छ। यही क्रममा उनीहरूले रोल्पाको होलेरी चौकीमाथि आक्रमण गरी 69 जना प्रहरीलाई कब्जा गर्छन्। यो घटनापछि भने बिस्तारै सरकारलाई पनि अब त हाम्रो प्रहरी फोर्सले पनि माओवादीसँग लड्न नसक्ने रहेछ भन्ने भान हुन्छ, आर्मीकै सहायता चाहिने रहेछ भन्ने महसुस हुन्छ। अनि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सहयोगको लागि सेनालाई पत्रचार गर्छन्। तर सेनाले सरकारको सुन्नेवाला कहाँ थियो र? सेनाले सहयोग गर्न इन्कार गर्छ र यही घटना पछाडि कमजोर महसुस गरेका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिन्छन् र प्रधानमन्त्रीमा नियुक्त हुन्छन् नेपाली कङ्ग्रेसका अर्का नेता, सबैजनाका दाई शेरबहादुर देउवा। उनले सेना परिचालनतिर भन्दा पनि माओवादीलाई वार्ताबाटै, छलफलबाटै सबै कुराको समाधान गरौँ भनेर वार्तामा बोलाउँछन्। कृष्णबहादुर महराको नेतृत्वमा अग्नि सापकोटा, तोपबहादुर रायमाझी रहेको 3 सदस्यीय माओवादी वार्ता टोली सार्वजनिक गरिन्छ र सरकार पक्षधर र माओवादी पक्षधरबीच वार्ता अगाडि बढ्छ।
गोदावरीमा, बर्दियामा, भारतकै सिलिगुडीमा पनि अनि फेरि गोदावरीमै गरी 3 महिनासम्म निरन्तर वार्ता हुन्छ। तर अन्त्यमा माओवादी अध्यक्ष प्रचण्डले सरकारले यसरी हाम्रो माग सम्बोधन गर्ने भन्दा पनि यो कुरा लम्ब्याउन खोजेको भन्दै आन्दोलन झन चर्काउन आदेश दिन्छन्। यो समयमा प्रचण्डले अब सरकार र राजा मिलेर सेना परिचालन गर्न लागेको भन्ने सुइँको पाएको, त्यही भएर वार्ता भङ्ग गरेको भनेर पनि धेरैले विश्लेषण गर्ने गरेका छन्। त्यसलगत्तै पूर्वमा जनमुक्ति सेनाले सोलु सदरमुकाम सल्लेरी कब्जा गर्छन् र सिडिओ सहित 137 जना सुरक्षाकर्मीको हत्या गर्छन्। यो पटक माओवादीले प्रहरीलाई होइन शाही सेनामाथि आक्रमण गर्दै थियो। अब देउबाले भने सबै थोकबाट हार खाएर सङ्कटकालको घोषणा गर्दै सेना परिचालन गरिदिन्छन्। अब शाही सेना पनि इन्भल्भ भए पछाडि त आन्दोलन झन चर्किने भइ नै हाल्यो। यही क्रममा माओवादीले अछाम सदरमुकाम र साफे बगर एयरपोर्ट कब्जा गर्छन् अनि 55 जना शाही सेना र 150 जना प्रहरीको हत्या गरिदिन्छन्। माओवादी आफैलाई अब सेना विरुद्ध लड्न सकिन्छ कि सकिँदैन भन्ने कन्फिडेन्स सुरुमा त थिएन, तर यी घटना पछाडि भने अब आफूले आफूलाई शक्तिशाली भएको महसुस गर्दै जान्छन् अनि सरकार भने यस्ता घटनाले गर्दा बिस्तारै कमजोर फिल गर्छ। यसरी कमजोर महसुस गरिरहेको सरकारले 2059 साल वैशाख 12 गते एउटा यस्तो कार्य गर्छ जसको अहिलेसम्म पनि चर्चा भइरहेको हुन्छ। तत्कालीन गृह मन्त्रालयले गोर्खापत्रमा सूचना प्रकाशित गरेर माओवादीका नेताहरूको टाउको मूल्य तोकेको थियो। तत्कालीन गृहमन्त्री देवेन्द्र राज कणेलले रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रममा झोलामा टाउको ल्याउनुहोस्, पैसा लिएर जानुहोस् भनेर खुलेआम घोषणा गरेका थिए। माओवादीका जसलाई जसले मारेर टाउको झोलामा हालेर ल्याए पनि हुन्छ, त्यही अनुसार पुरस्कृत गरेर हामी पठाउँछौँ भनेर उनले घोषणा गरेका थिए र यही कुरालाई अझ डिटेलका साथ गोर्खापत्रमा प्रकाशित पनि गरिएको थियो। आतङ्ककारीका मुख्य नायकीहरू डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड र मोहन वैद्य किरणलाई पक्राउ गरी जीवित वा मृत रूपमा सुरक्षाकर्मीलाई बुझाउने व्यक्तिलाई 50 लाख रुपियाँ दिने र यस्तो कार्य गर्नका निम्ति सुराग दिई पक्राउ परेमा पनि सुराग दिनेलाई सो रकमको 50% यानि कि आधी 25 लाख उपलब्ध गराउने भनेर भनिएको थियो। त्यस्तै अर्को क्याटेगोरी थियो 35 लाखको, जहाँ पुष्टबहादुर बोगटी, नन्दकिशोर पुन, कृष्णबहादुर महरा, सिपी गजुरेल लगायतका नेतालाई जिउँदै वा मृत जसरी ल्याए पनि भयो, यसरी ल्याएर सुरक्षाकर्मीलाई बुझाउनेलाई 35 लाख नगद दिने भनेर घोषणा गरिएको थियो। त्यस्तै माओवादीका केन्द्रीय सदस्यहरूलाई जसलाई मारेर ल्याए पनि 25 लाख रुपियाँ दिने भनेर पनि भनिएको थियो। अझ इन्ट्रेस्टिङ कुरा त के थियो भने माओवादीका नेताहरूको टाउको मोल मात्र तोकिएको थिएन, उनीहरूसँग भएको हतियार ल्याउनेलाई पनि पुरस्कृत गरिने भनिएको थियो। जस्तै जिपिएमजी बुझाउनेलाई 4 लाख रुपियाँ, राइफल बुझाउनेलाई 1 लाख रुपियाँ अनि पिस्तोल बुझाउनेलाई 25,000 इनामको घोषणा गरिएको थियो। सरकारलाई लागेको थियो अब यो पछाडि माओवादीको आतङ्क रोकिन्छ होला भनेर, उनीहरू डराउलान् भनेर, तर सरकारबाट यस्तो घोषणा आएपछि माओवादीलाई लिएर जनमानसमा झन् डर पैदा भयो। सरकार नै यिनीहरूलाई मार्न लागि परेको छ भने यिनीहरू त पक्कै पनि शक्तिशाली होलान् नि भन्ने जनतामा पर्दै गयो, जसले गर्दा उल्टै माओवादीलाई फाइदा हुँदै गयो। Chapter 4, the climax. यता देशमा यस्तो अवस्था भइरहँदा राजा ज्ञानेन्द्रको दिमागमा भने अर्कै कुरा चलिरहेको थियो। माओवादी विरुद्ध लड्न अमेरिका लगायत वेस्टर्न राष्ट्रहरूले सहयोग गर्ने लक्षण देखाउँदै थिए। यता प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नै निर्णयहरूले गर्दा पार्टीभित्र अलोकप्रिय हुँदै थिए। त्यही क्रममा उनले ज्येष्ठ 8 गते मध्यरातमा संसद विघटन गर्छन् र मध्यावधि निर्वाचनको घोषणा गर्छन्। तर माओवादीको आतङ्कले गर्दा चुनाव गर्न सम्भव नै थिएन। त्यही क्रममा असोजको 17 गते राजा ज्ञानेन्द्रको समक्ष अहिले निर्धारित मितिमा चुनाव गर्न सम्भव छैन, चुनाव अझै एक वर्ष सार्यौँ न महोदय भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा पुग्छन्। राजा ठ्याक्कै यस्तै केही मौकाको अवसर हेरेर बसिरहेका थिए। उनले अर्को दिन एउटा चुनाव पनि गर्न नसक्ने भन्दै देउबालाई असक्षम घोषणा गर्छन्, सरकार विघटन गर्छन् र कार्यकारी अधिकार पनि कब्जा गर्छन्। अब त्यति बेला जनताको प्रतिनिधिहरू भएको न त संसद नै थियो न त जनताले जिताएको प्रधानमन्त्री नै थिए। यो कदमको चारैतिरबाट विरोध हुन्छ, तर ज्ञानेन्द्र विरोधसँग टेर्नेवाला थिएनन्। उनले त माओवादी विरुद्ध लड्नका निम्ति प्रहरीको शक्ति बढाउन र आर्मीलाई सहयोग गर्न भनेर सशस्त्र प्रहरी बल अथवा आर्म पुलिस फोर्स एफपिएफ को स्थापना गर्छन्। तर यता माओवादीले भने तिनै सशस्त्र प्रहरी महानिरीक्षक कृष्ण मोहन श्रेष्ठ र उनकी पत्नी नुपुरको ललितपुरमा हत्या गरिदिन्छन्।
यो कुराले इन्टरनेसनल मिडियामा पनि ठुलो स्थान पाउँछ। यही घटनालाई लिएर सरकारको आग्रहमा प्रचण्ड, बाबुराम भट्टराई लगायतको नाममा इन्टरपोलले रेड नोटिस जारी गर्छ। तर इन्ट्रेस्टिङली त्यसको 3 दिन पछाडि माघ 15 गते सरकार र माओवादी दुवै पक्षबाट युद्ध विरामको घोषणा हुन्छ र बाबुराम भट्टराईको नेतृत्वमा रामबहादुर थापा, कृष्णबहादुर महरा, देव गुरुङ र मातृका यादव रहेको 5 सदस्यीय माओवादी टोलीको घोषणा हुन्छ। अनि त्यसकै केही दिनमा काठमाडौँको खुल्ला मञ्चमा माओवादीको विशाल आमसभा हुन्छ, जहाँ वार्ता टोलीका सदस्यहरूद्वारा सम्बोधन हुन्छ। अनि 2060 साल वैशाख 14 गते अब युद्ध इन्ड गर्ने भनेर पहिलो चरणको वार्ता काठमाडौँको शङ्कर होटलमा सुरु हुन्छ। चरण चरणमा गरेर माओवादी र सरकार पक्षबीच वार्ता हुन्छ र दुवै पक्ष आआफ्नो मागहरूमा लचिलो बन्दै पनि जान्छन् र सहमतिको नजिक पुगे जस्तो पनि गर्छन्। सरकार र माओवादीबीच यही क्रममा एउटा सहमति हुन्छ। शाही सेनाले आफू बसेको ब्यारेकबाट 5 किलोमिटरभन्दा बाहिर निस्कन नपाउने भनेर एक खाले सहमति हुन्छ। तर 2060 साल साउन 32 गते त्यही सहमति तोड्दै शाही सेनाले रामेछापको दोरम्बामा माओवादीका जिल्ला जनसागर प्रमुख बाबुराम तामाङसहित 20 जना माओवादी कार्यकर्ता र एक स्थानीयको हत्या गरिदिन्छन्। अब यस्तै हो भने युद्ध झन् चर्किन्छ भन्दै नेकपा माओवादीले युद्ध विराम र वार्ता भङ्ग गरेको घोषणा गर्छ र देशव्यापी प्रतिशोध कारवाही सुरु हुन्छ। अनि त्यही क्रममा काठमाडौँमा माओवादीले शाही सेनाको कर्नेल किरण बस्नेतको हत्या नै गरिदिन्छ। त्यस पछाडि फेरि दुवै पक्षबाट मार्ने र मर्ने क्रम चलि नै रहन्छ। मृत्युको ग्राफ पछिल्ला घटनाक्रमले गर्दाखेरि र राजा, प्रधानमन्त्री र माओवादीकै कदमहरूको कारणले गर्दाखेरि यसरी बढ्दै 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 जान्छ। यही बीचमा दुवै पक्षबाट केही हृदय विराधक घटनाहरू पनि घट्छन्। जस्तै 2060 साल चैत्र 7 गते जनमुक्ति सेनाले म्याग्दी सदरमुकाम बेनीमाथि भीषण हमला गर्छ, जसमा 150 भन्दा बढी शाही सुरक्षाकर्मीको मृत्यु हुन्छ। त्यसै 2061 साल मङ्सिर 1 गते माओवादीहरूले धादिङको कृष्णवीरमा एम्बुस थापी शाही सेनाहरूको एउटा ट्रकमा आउँदै गरेको हतियार कब्जा गर्छन्। उक्त भिडन्तको भिडियो नेपाल वान टेलिभिजनले प्रसारण गरे पछाडि अझ ठुलो खैलाबैला मचिएको थियो। त्यो भिडियो लगायत हामीले यहाँ प्रयोग गर्न नमिल्ने नसकेका भिडियोहरूको लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ। अनि 2062 साल ज्येष्ठ 23 गते चितवनको बाँदरमुडेमा माओवादीले सर्वसाधारण चढेको बसलाई ब्लास्ट गरिदिन्छ र 38 जनाको मृत्यु हुन्छ। यो पटक माओवादीबाट शाही सेनाहरू होइन, सर्वसाधारणहरू मारिँदै थिए, ससाना नाबालकहरू मारिँदै थिए। यस घटनाको देशमा यस्तो सबै भइरहँदा यता ज्ञानेन्द्रको दिमागमा अर्कै कुरा चलिरहेको थियो। उनले 2062 साल माघ 19 गते तत्कालीन सरकारमाथि कु गर्दै आफ्नै अध्यक्षतामा सरकार गठन गर्छन्। यो पटक उनले प्रधानमन्त्री हटाउने मात्र होइन, आफ्नै अध्यक्षतामा सरकार गठन गर्दै राजनीतिक दलका नेताहरूलाई जेल हालिदिन्छन्, पत्रपत्रिका, रेडियो टेलिभिजनमाथि सेन्सरसिप लगाइदिन्छन्। अब यो समय आउनुभन्दा अगाडि, यो घटना हुनुभन्दा अगाडि लडाइँ दुई पक्षबीच मात्र भइरहेको जस्तो देखिन्थ्यो, एउटा माओवादी र अर्को सरकार। त्यति बेला ओभरअल सरकार शब्दले पुराना पार्टीहरू, पद्धतिहरू भनेर अलि बढी रिप्रेजेन्ट गर्थ्यो अनि राजा पनि काइन्ड अफ सेरेमोनियल नै भएको कारणले गर्दा राजालाई पनि सरकार पक्ष नै भन्दा भइहाल्थ्यो। तर ज्ञानेन्द्रको माघ 19 को कु पश्चात भने यो सबै चेन्ज भयो। ज्ञानेन्द्रको कदमबाट निराश भएका 7 पार्टीहरू मिलेर 7 पार्टी अलायन्सको निर्माण गर्छन्। त्यस पश्चात भने यो युद्धमा ठ्याक्कै 3वटा पक्ष देखिन्छ, एउटा माओवादी, अर्को राजा अथवा त्यति बेला ज्ञानेन्द्रकै नेतृत्वमा रहेको सरकार र अर्को निराश भएका 7वटा दल। यसरी कुनै लडाइँमा 3 पक्ष हुने बित्तिकै 3 मध्ये 2टा पक्ष मिल्यो भने उनीहरूको जित हुन्छ र तेस्रोको हार हुने गर्छ। यहाँ पनि ठ्याक्कै त्यही भयो। भित्रभित्रै तिनटै पक्षहरू एकअर्कासँग सम्पर्कमा त थिए, तर सहमतिको नजिक भने माओवादी र 7 पार्टी मोर्चाहरू सहमतिको नजिक पुग्दै थिए। अनि अब माओवादीले हतियारसहित गाउँ गाउँबाट आन्दोलन चर्काउने र 7वटा पार्टीले चाहिँ केन्द्रमा काठमाडौँमा प्रदर्शन गर्ने भनेर निर्णय हुन्छ र 2062 साल चैत्र 24 गते 7 दल र माओवादी मिलेर संयुक्त शान्तिपूर्ण आन्दोलनको सुरु हुन्छ। त्यो आन्दोलन राजाको कदमको विरुद्धमा सुरु भए पनि त्यही आन्दोलनले राजा फाल्नेसम्मको भूमिका खेल्छ। अब त्यत्रो 19-19 दिन चलेको जनआन्दोलनले यस्तै एउटा डिटेल भिडियो पनि डिजर्भ गर्छ, त्यो कारणले सबै कुरा हामी त्यसमा एक्सप्लेन गर्नेछौँ। तर धेरै डिटेलमा नगइकन अहिले थोरै भन्नुपर्दा 19 दिन चलेको उक्त जनआन्दोलनका मागहरूलाई स्वीकार गर्दै राजा ज्ञानेन्द्रले वैशाख 11 गते विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्छन् र प्रधानमन्त्रीमा छानिन्छन् गिरिजाप्रसाद कोइराला।
अब 2063 साल मङ्सिर 5 गते नेपाल सरकारको पक्षबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादीको पक्षबाट अध्यक्ष प्रचण्डबीच 10 बुँदे ऐतिहासिक वृष्टि सम्झौता हुन्छ, जसले माओवादी जनयुद्धको समाप्ति भएको घोषणा गर्छ। त्यस पछाडि माओवादीलाई पनि मिलाएर सरकारको गठन हुन्छ, जसले फेरि संविधान सभाको चुनाव गर्छ अनि उक्त चुनावमा सोच्दै नसोचेको मत ल्याउँदै माओवादी सबैभन्दा ठुलो पार्टी बन्छ अनि प्रचण्ड प्रधानमन्त्री बन्छन्। यो भिडियो अलिकति फ्याक्ट बेस्ड भिडियो भयो। हामीले पनि सकेसम्म आफ्नो ओपिनियन नदिकन फ्याक्ट मात्र प्रेजेन्ट गर्ने कोसिस गऱ्यौँ। तर मोहम्मद डार्विसले भने जस्तै युद्ध सकिनेछ, नेताहरूले पनि हात मिलाउनेछन्, तर वृद्ध आमा आफ्नो शहीद भएका छोराको पर्खाइमा सधैँ रहनेछिन्, श्रीमतीले आफ्नो प्यारो श्रीमानलाई पर्खिरहनेछिन्, छोराछोरीले आफ्नो हिरो बुबालाई सधैँ कुरिरहनेछन्। मलाई थाहा छैन हाम्रो जन्मभूमि कसले बेच्यो भनेर, तर यसको मूल्य कसले चुकाउनु पर्यो त्यो मैले देखिरहेको छु। यहाँ पनि ठ्याक्कै नै त्यही भयो, जनयुद्ध ठ्याक्कै त्यही भयो। अझ जनयुद्ध भन्ने कि नभन्ने भन्नेमै विवाद छ, तर फागुन 1लाई भने जनयुद्ध दिवसको रूपमा मनाइँदै आएको छ। अब हामीले यहाँ फ्याक्टको कुरा गर्दा त्यो युद्धमा शहीद भएकाहरूको कुरा गर्न छुटाएका छौँ, उनीहरूको परिवारको कुरा गर्न छुटाएका छौँ, ती शिक्षकहरूको कुरा गर्न छुटाएका छौँ जसको पढाउँदा पढाउँदै हत्या गरियो, ती पत्रकारहरूको कुरा गर्न छुटाएका छौँ जसले कलम चलाएकै कारण आफ्नो ज्यान गुमाउनु पर्यो, ती छोरीहरूको कुरा गर्न छुटाएका छौँ जसले अहिले पनि आफ्ना बुबाहरू खोजिरहेका छन्, अनि ती जनमुक्ति सेनाकै पनि कुरा गर्न छुटाएका छौँ जो उहिले विभेदको विरुद्धमा लड्न भनेर हतियार समाएका थिए, तर त्यही हतियार समाएको कारणले गर्दाखेरि अहिले विभेदको शिकार भइरहेका छन्। ती तमाम कुराहरू समेटेर अझै एनालाइसिस एक्सपेक्टबाट अर्को भिडियो छिटो।